हेलो साथीहरू, के छ खबर है त? ल आज पनि डेली भ्लग स्टार्ट भइसकेको छ है। स्टार्ट भएर पनि म चाहिँ यता बल्खुमा टिप लिएर आइसकेको छु कोठारुम छेउबाट है, 500को। अब गाडी आउँदा आउँदै यसो अनलाइन गएको टक्क लाएर होइन, 500 टिप टक्क सेट भइहाल्यो सेकेन्डमै। अनि भिडियो पनि भ्लग पनि स्टार्ट गर्नु पाएन कि हतार हतारमा, अनि मान्छे लिएर टक्क लाएर बल्खुतिर आइपुगिसक्यो है त। ल फर्स्ट टिप गऱ्यो, अब सेकेन्ड टिप कताको लाग्छ, अब यसो यतातिर बस्नु पऱ्यो है त। ल टिप त आइरहेको छ, उठेन, एउटा बसमा टिप आएको थियो 500को, फेरि उठेन है त। ल 5 बजिसक्यो, 5 बजे ठ्याक्कै 500 रुपियाँ कमायो। ल अन्तिमसम्म हेर्दै गर्नु होला है त। सोल्टाहरू सम्तीहरू है कस्तो लागिरहेछ भन्नु होला, कमेन्ट गर्नु होला है त। ल अब आउँदै आउँदै आउँछ होला, अब के बिजी पनि भइन्छ, रात पनि पऱ्यो, चाँडै रात पर्छ झमक्कै हुन्छ अहिले, के गर्नु। ल फेरि टिप लगाएको थिएँ अघिको भन्नाले अघि देखाइरहेको थियो, अघि एक्सेप्ट भएन, फेरि चाहिँ रिक्वेस्ट पठाएर छ 500 टिप है त। फेरि बस पार्क ठिकै छ, अब यहाँ 500 फेरि उता 500 1000 भाडा उठे जस्तै हो। अनि दुई टिपमा भाडा उठ्छ साथीहरू, अनि अब ट्याक्सीमा कमाइ नआउने भन्ने अब कसले भन्छ होइन। अब एक टिप लिएर यहाँसम्म, एक टिप त 500 1000, 500 1000 भाडा उठ्यो। अब उता गर्ने बित्तिकै तेलको पैसा उठ्यो, अरू कमा त आफूलाई, त्यसरी हो नि त हौ गाइजहरू। ल है त, ल म ट्याक्कै बल्खुमा छु। अब बल्खुबाट चाहिँ यता लिएर कलङ्की हुँदै गएर उता के अरे छाउनीबाट छिर्नु पर्ला, यताबाट के फर्किरहनु, जामै जाम हुन्छ है त। ल जाडो जाडो छ, जाडो जाडो छ हल्का, गाडीमा चाहिँ त्यति छैन, अब तातो छ, सिसा सिसा लगाएर डम्म घुम्सी होइन, तातो हुन्छ, यस्तै छ है। जाममा पऱ्यो ट्याक्क लगाएर है त। ल ल है, अहिले चाहिँ म यता नक्सालतिर छु। फेरि यता बालुवाटार टिप लिएर आएको थिएँ गङ्गोपुबाट 400को, अनि यहाँ नक्सालतिर, नक्सालबाट फेरि टिप लगायो क्या। उता ठुलो भर्याङ 500 रुपियाँको त्यहाँ टिप लिनु गइरहेको छ है। त्यहाँ प्यासेन्जरले फोन आयो फेरि, यार फोन उठाउनु पऱ्यो है त। ल गाइजहरू पैसाको दाम छापिरहेको छ, प्यासेन्जरले कहाँ हो भनेर फोन गरिरहेको छ, त्यही भएर आइपुग्नु लाग्यो भनेको। नक्सालको यो नारायण चौर भन्ने ठाउँमा छ प्यासेन्जर, त्यहाँबाट उठाउने हिँडिहाल्ने है। बेलुका चाहिँ जामै जाम हो नि कि, हेर ल यो बाइकले त फेरि यस्तो ल्याङ गर्छ नि बाइकहरूले। ए तेरिका जाम न हो, जाम न हो। मान्छे छ यो राइट साइडमा, तर म चाहिँ चक्कर हान्नु यो सिधै जानु मिल्दैन, वान वे। म पुरा लेफ्टपट्टि यहाँबाट लेफ्ट हानेर ऊ त्यहाँ अगाडि आउनुपर्छ फेरि घुमेर। स्वयम्भूको टिप हो यो चाहिँ, 500 रुपियाँको ठुलो भर्याङ, लाइसेन्स बनाउने ठाउँ यातायाततिर है त। ल कति कमायो, 1500 2000 है। भर्खर आयो, 2 घन्टामा 2000 त कमाइयो, भाडा पनि उठ्यो, तेलको खर्च पनि उठ्यो। ल है त। ल केटाले फोन गरिरहेको थियो अघि, के अरे अब गाडी बिग्रिहाल्ला कसले बनाउने भनेर। हिजो अस्ति मैले अगाडि भलाउमा दुइटै भलाउ बनाएको थिएँ। गाडी बिग्रियो भने सब साउको है, साउले बनाउने सबै, आफूले केही गर्नु पर्दैन। ड्राइभरले बनाउनु भने यसो 1-2 सय हो र टायर पङ्चर भएको मात्र हो, अरू सब साउले बनाउने हो, सानो तिनो जत्रो भए पनि है त। म चाहिँ अहिले ठुलो भर्याङ आएर ठुलो भर्याङको ट्याक्सी पार्किङ गइरहेको छु है। कति साथीले सोध्नुहुन्छ नि ट्याक्सी अर्को ठाउँमा गएर बस्नु पाइन्छ पाइँदैन भनेर भन्नुभएको थियो, किन नपाए ट्याक्सी पार्किङमा जहाँ गएर जहाँ गएर राज गर्नु पाइन्छ। ए यहाँ अर्को ट्याक्सी छ नि ठुलो भर्याङ चोक्कैमा हो, यो बस स्ट्यान्ड छ नि, हो त्यहीँ हो ट्याक्सी पार्किङ। म खाली छ, खाली भएको ठाउँमा आएर बस्न कसो बाउले केही छेक्दैन क्या, मस्त आएर बस्ने, छिराइदिइहाल्ने, बस्ने हो आनन्दले। आफ्नो पार्किङमा बस्नु किन नपाउनु, कसैले छेक्दैन, कसैले केही पनि भन्नु सक्दैन। ट्याक्सी पार्किङ जतिवटा छ त्यतिवटा मात्र बस्नु पऱ्यो, फेरि धेरै बस्नु पाएन, दुईवटा भनेको ठाउँमा दुईवटा, तिनवटा भनेको तिनवटा, जतिवटा लेखाएको छ त्यतिवटा है, नत्र अरू बस्नु पाइँदैन। खाली पार्किङमा चाहिँ मस्त बस्नु पाइयो। ल है त। ल एकदम धुलो खानुपर्छ, के गर्ने, यस्तो छ हालत, धुलो खाएर बसिरहेको छु। टिप आएन आएन, अलिकति खाली हिँड्नुपर्ने अवस्था नै आउनु सक्छ है त। ल ल ठुलो भर्याङमा बसेको, सानो भर्याङबाट टिप लगायो 350को जमलतिर है। म जाने उतै दरबारमार्ग ठमेल त्यो साइडतिर हो, त्यता टिपायो नि, जति गयो त्यति 350 टिप उठाइदिइहालेँ है त। ल खाली जानुभन्दा यहाँ बस्दा झ्याउ लाग्यो, यो धुलोमा मलाई बस्नु मन लाग्दैन थियो, परले बसेको झ्याल डम्म थुनेर है त बसेको, ठ्याक्क टिपायो झ्याप्पलाई उठाइदिइहालेँ, हिँडिरहेको छु, गएर लगिहाल्नु पऱ्यो। ल 2000 2400-2500 पैसा कमाइहाल्यो, अब 1500 जति कमाउनु पायो भने त मेरो टाङ्गा पुगेको नि। त्यसपछि त घरतिर भागिदिने हो नि, 4000 कमाएपछि त के गर्नु है, 4000 भन्दा धेरै कमाए त हुन्थ्यो, बसेँ त अब राति 10-11 बजी बस्ने चलन छैन।
अहिले 4-5 बजी निक्ले मान्छे 2000-2500 कमाइहाल्यो है त। ल यहाँ नजिकै छ, यो मान्छेले लिएर भागिहाल्नु पऱ्यो जमलतिर। जमलतिर यता टिप लाग्ने समय उता अब फेरि टिप उठाइहाल्नु पऱ्यो नि त, फटाफट गर्नु पऱ्यो नि त टिप लाग्ने बेलामा त है त। ल ल है, अहिले चाहिँ म यता सानेपा भनौँ कता भन्नु, अब यो पुलचोकतिर आइपुगेर बसिरहेको छु। यो चाहिँ पुलचोकको हाइवेतिर हो है। अगाडि एउटा इभी ट्याक्सी छ। म चाहिँ यता लाजिमपाटतिरबाट चाहिँ एउटा 400 टिप लिएर खैरेनी केटी, अनि यता आएर बसिरहेको छु। यता एउटा टिप आएको थियो, अहिले खै जाने भनेमा पनि जान खोजेन, अनि म यता आएर बसेर अब एउटा टिप खोजेर जानुपर्छ खानासाना खान है, भोक पनि लागेको अवस्था है त। बेलुका अहिले 8 बज्यो है त। ल गाइजहरू हेर्दै गर्नु होला है अन्तिमसम्म है। ल यस्तै छ माहौल अब बेलुका अब सुनसान सुनसान भइसक्यो, खाली खाली भइसक्यो बाटोहरू है। ल मेरो मात्र ट्याक्सी एक्लै बसिरहेको छ यार पुलचोकतिर है त। अब टिप लिएर आएको यतै बसिया बसिया के गर्ने, हालत त्यस्तो छ। यो चाहिँ पुलचोकतिर हो है, यता जावलाखेल छेउतिर हो है। टिप लिएर यता बसिरहेको छु, अब टिप लिएर जानु पऱ्यो। ल यता बसेको एकैछिनमा टिप लाग्यो, 300 रुपियाँको दरबार मार्गतिर लिन गइरहेको छु है त। टक्क लाएर यहाँभित्र छिर्ने हो है त। ल अब दरबार मार्गतिर टिप लाग्यो, विदेशी रहेछ नि है, नाम पनि डेनी कि डेनी के के अरे। अब यहाँ म आउँदैछु भने ओके यस प्लिज भन्दैछन्। ल लिन जाँदैछु है त। ल अब घरतिर पनि जानुपर्छ, अब 500-700 कमाउनु पायो भने घरतिर भाग्नु पऱ्यो भनेको है त। ल गाइज ल हेर्दै गर्नु है गाइज, सोल्टा समुद्र हेर्दै गर्ने यस्ता ट्याक्सीवाला यस्तो टिप गरिन्छ, पैसा कमाइन्छ, भए कुद्ने नभए कुदिँदैन है त। ल दरबार मार्गतिर दृश्य लिउँला भ्यायो भने। ल ल अहिलेको टिप पनि लिएर आइसकेँ है दरबार मार्ग। यो चाहिँ दरबार मार्ग है, भिआइपी एरिया भन्छन् क्या अरे। अब है यहाँ एउटा जुत्ताको 50,000 लाख रुपियाँ पर्ने ठाउँ है यो चाहिँ है त। एउटा टी सर्ट किन्न गयो भने 15-16 हजार पर्ने ठाउँ है गाइजहरू यो चाहिँ। ल कति त आएर सपिङ गर्नुहुन्छ होला होइन। त्यही हो, भिआइपी एरिया, भिआइपी सपहरू छन् है त। ल यता बस्नु पऱ्यो एकछिन, टिप त आएर यसबाट भयो भने उठाउनु पऱ्यो है। चाइनिजहरू रहेछ दुइटा अघिको, चाइनिजहरू लिएर आएँ। अब यहीँ बस्छु, ट्राफिकले त्यही पनि लहर दिन्छ यहाँ पनि है। अब भाग्नुपर्छ आयो भने। पारी चाहिँ केएफसी भइहाल्यो, केएफसीको पारिपट्टि अपोजिट भइरहेछ है त। ल यहाँ बस्नु पऱ्यो एकछिन। ल है त, ल कता टिप लाग्ने हो है त। ल है मलाई फेरि टिप लाग्यो। दरबार मार्गमा बस्दै थिएँ, मलाई चाहिँ कृष्ण पारोटी कमल पोखरीतिरबाट टिप लागेको छ 400 रुपियाँको नखुतिर है। तुफान जाँदैछु। अब चाहिँ यो टिप पुऱ्याएपछि चाहिँ अब खाना खान जानु पर्ला अनि घरतिर जानु पर्ला भन्ने छु। अब उताबाट टिप लाग्यो लाग्यो, नलागे चाहिँ अब जानुपर्छ है। ठ्याक्कै नारायणहिटी दरबारको अगाडि छु, यहाँबाट राइट टर्न लिएर है त जय नेपाल हुँदै कमल पोखरी है त। मापासे चेकिङ छ, जहाँबाट भाग्न मिल्दैन त्यहीँ चाहिँ मापासे चेकिङ गर्छ क्या दरबार मार्गमा ठ्याक्कै ट्राफिक बिटको अगाडि। तुफान जाँदैछु है, विदेशी नम्बर छ है, कलर मिलेको छैन। म्यासेज गरेर आउँदैछु भनेको थिएँ, हुन्छ ओके आउनुहोस् भनेर चाहिँ म्यासेज आएको छ रिप्लाई है त। ल है ल अन्तिमसम्म चाहिँ हेर्नु है सोल्डाहरू, ल है सम्धीहरू, ल सबैजनाले। ल बाटो चाहिँ झलमल छ है, बाटो चाहिँ एकदम झलमल छ सबै ठाउँमा, काठमाडौँको सबै ठाउँमा यस्तो भइदियो पो हुनु, मेन मेन ठाउँमा मात्र यस्तो छ, के गर्नु। ल मेरो प्यासेन्जर भठान पुगिसकेँ है त। ल ल है अहिले चाहिँ म यता मेडिसिटी हस्पिटलतिर छु होइन, त्यहाँ कमल पोखरी टिप लिएर आएको, खैरिनीहरू रहेछ तिनजना, ठ्याक्कै मेडिसिटी हस्पिटलको पछाडिपट्टि रहेछ। तिनीहरूलाई छोडेर म चाहिँ अहिले ठ्याक्कै मेडिसिटी हस्पिटल गेटतिर आएर भइरहेको छु। अब टिप लाग्यो, अब नलायो तुफान, अब कालीमाटी गइन्छ, खानासाना खाइन्छ, घरतिर गइन्छ है त। के नि यस्तै त नि। यो मेडिसिटी हस्पिटलबाट पनि टिप लागेन है। अब बस्दा बस्दा झ्याउ पनि लाग्यो, सुनसान आयो क्या, बेलुका ठ्याक्कै 10 बज्यो, सुनसान भयो, टिप आएन। अहिले म जावलाखेलतिर जाँदैछु, जावलाखेलतिर गएर बस्नु पर्यो, त्यहाँ त टिप लाग्ला, लागेन भने केही छैन, घरतिर भागिदिने हो। 4000 कमाउन अब 300 रुपियाँ बाँकी छ, अब एक टिप हान्यो भने त पुगिहाल्यो नि है त। ल खान जानु पऱ्यो, जावलाखेल जाने बस्ने एकछिन है त। ल यो चाहिँ नक्खुतिर है गाइजहरू, नक्खुको रोड है। नक्खु यो कारागार जेल छ नि, नक्खु कारागार, त्यतैबाट चाहिँ जावलाखेलतिर आउँदै गरेको है त। हाम्रो गाडी पनि कुद्छ नि होइन, रफ्तार हानिदिउँ न। उकालो हो नि त, 3 नम्बरै उकालो तनाइदिएछु नि त। ल 3 नम्बरै तान्यो। ओहो अगाडि ट्याक्सी टन्नै बसिरहेको त, दुईवटा चारवटा, यतापट्टि पाँचवटा, चार पाँचवटा ट्याक्सी छ यार लाइनै। म त सिधै जान्छु, झम्सिखेल साइडमा बस्नु पऱ्यो, यहाँ नबसौँ है त। ल झम्सिखेलतिर लागेँ, ठ्याक्कै नक्खु दोबाटो आइपुग्यो। ल म चाहिँ अहिले ठमेलतिर आइपुगेँ है। उता जावलाखेल आएर बसेको थिएँ, ठ्याक्क लगाएर ठमेल आउने टिप भेटेँ क्या। यसो ठमेल आएर ठमेलको एक राउन्ड दृश्य देखाइदिउँ न गाइजहरूलाई भनेर है। ल पर्पल हेज साइडतिर है यो चाहिँ। शुक्रबार होइन, शुक्रबार र शनिबार चाहिँ खतरा भिड हुन्छ, अहिले त छैन मान्छे खै, नर्मल छ। फ्राइडे बबाल हुन्छ, बबाल है फ्राइडे चाहिँ। आफू त आइँदैन त्यति रमाइलो गर्नलाई, वर्ष दुई वर्ष त्यस्तैमा चाहिँ एकचोटि आइन्छ, आएर बबाल रमाइलो गरिन्छ, सबतिर हिँडिन्छ, खाइन्छ, रमाइलो गरिन्छ, त्यति हो। नत्र भने यसै काम पनि यतै हो, त्यस्तरी खाएर कहिले हिँडिँदैन। ट्राफिकै हात चिट लिएर हिँडिरहेछ। ठमेल बजारको माहौल यस्तो छ है गाइजहरू होइन। हो बत्ती सत्ती आएर झिलिमिली। ओहो अगाडि ट्याक्सी हिँड्दैछन्। सपना हजार दिनु पर्दैन मलाई, सारा संसार दिनु पर्दैन मलाई। हाम्रो अगाडि इबी ट्याक्सी 45 लाख पर्छ यार, 42देखि 45, 46, 47 लाख भन्छ यार यो ट्याक्सीले होइन, आधा करोडको गाडी यार, के गर्नु। टिप आइरहेछ, अब एउटा टिप उठाउनु पऱ्यो। ल 4000 कमाउने भनेको 4000 भन्दा बढी नै कमाइसकेँ है त। भोक लागेको छैन, 10 बजिसक्यो, 10:30 हुन लागिसक्यो, अब खाना नि खानु जानु पर्ने खै। अब एक टिप हान्न पाएँ भने हुन्थ्यो, अब हेरौँ के हुन्छ है त। ल यसो ठमेलको गल्लीतिर हिँड्दैछु। अहिले चाहिँ रातको 11 बज्नलाई 15 मिनट मात्र बाँकी भएको अवस्था है त। ल 11 बजे अगाडि भात खान जानु पऱ्यो नि त, फेरि भात खान पाउँदैन, होटल बन्द हुन्छ। त्यही भएर म चाहिँ भात खान जाँदैछु कालीमाटीतिर। अब खाना खाने अनि अब घरतिर भागिङ। ल खानासाना खाइयो टक्क लगाएर, झन्डै भात खान नपाए होटल ट्याक्क म आयो। एकछिनपछि बन्द भयो होटल पनि, म मात्र खाना खाने पनि। 11 बजीसम्म खोल्छ क्या होटल, त्यही भएर 11 बजी टक्क आइपुग्नु पऱ्यो, भात खानु पऱ्यो नि त, फेरि भोक भोकै घर जानु पऱ्यो भने तनाव हुन्छ। कमाएको के गर्नु खानालाई होइन, त्यही भएर खानुपर्छ, टाइममा खानु पऱ्यो नि त। ल अब एकछिन म बस्छु, 5 मिनट रेस्ट गर्नु पऱ्यो, त्यसपछि अब घरतिर भाग्छौँ है त गाइजहरू। ल अहिले चाहिँ म घरतिर हिँडिसकेँ है साथीहरू। ल ठ्याक्कै कलङ्की मन्दिरतिर पुगेँ। अब आज पनि यसो घर जाने बेलामा तपाईँहरूको कमेन्टको रिप्लाई दिउँ। यसो एकचोटि सर र कमेन्ट हेरेको थिएँ, अब आएको त रिप्लाई दिनु पऱ्यो त्यहाँ। अब कमेन्ट रिप्लाई दिनु नसक्ने त भिडियोमा दिनु पऱ्यो नि, भ्याउँदैन। अब कहिलेकाहीँ एकदम कमेन्ट धेरै आउँछ, के गर्ने है, त्यही भएर ल स्टार्ट गरौँ तपाईँहरू कमेन्ट तर्फबाट है। सुरुमा एउटा ल ट्याक्सी चलाउनु नपाएर तनाव भयो भन्ने हुन्थ्यो एउटा साथीले। मसँग ट्याक्सीको लाइसेन्स छ, सानो गाडीको लाइसेन्स छ, ट्याक्सी चलाउनु मन लाग्छ, तर कसरी भेट्ने, कसरी चाहिँ कनेक्ट गरेर चाहिँ कहाँबाट चाहिँ चलाउन सकिन्छ भनेर भन्नुभएको छ। अब यो विषय मैले धेरैचोटि भनिसकेँ है, छोटकरीमा भनौँ। अब सिधा कुरो भन्नुपर्दाखेरि अब ट्याक्सी कम्पनीतिर गएर बुझ्नु पऱ्यो एकचोटि। अब तपाईँले नचिनी ट्याक्सी दिँदैन होइन, अब नचिनी नि कोही कोहीले दिन्छ, तर धरौटी राख्छ कि अब 1-1.5 लाख भन्छ, कहिले 10-20 हजार माग्ला, त्यो आफ्नो ठाउँमा छ है। अस्ति एउटा साथीले मलाई फोन गरेर भन्नुभएको थियो, मैले एउटा ट्याक्सी भेटेँ गुरु, मलाई त एकैचोटि 1 लाख पो माग्छ त, 1.5 लाख माग्छ त, के गर्ने होला भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ अब के हो कसो त्यो त मलाई थाहा भएन, 10-15 हजार 20 हजार भन्ने आफ्नो ठाउँमा छ। अब उसले चाहिँ के हिसाबले माग्यो भने अब के ठोकाएर एक्सिडेन्ट भयो नि, ठुलो खर्च आयो नि, अब त्यही पैसा धरौटी पैसाले चाहिँ म्यानेज गराउन भनेर माग्यो होला। त्यत्रो अब 1-1 लाखले चाहिँ धरौटी राखेर चाहिँ नचलाउनु होला ट्याक्सी, 10-20 हजार 10-15 हजार भन्ने आफ्नो ठाउँमा छ, नत्र भने नचलाउनु होला भनेर भनेको थिएँ। यसरी नै हो गर्ने होइन। मैले पनि सुरुमा यो ट्याक्सी लाइन फर्स्ट टाइम आउँदा मलाई कसैले नपत्याए, मेरो गाउँमा आफ्नो दाजुभाइहरू थिए, कसैले पनि पत्याएनन्, कसैले दिएनन्, उनीहरू साहुहरूले पत्याए, कसैले पत्याएनन् होइन। मैले पहिले भनेको थिएँ, त्यो एउटा कालीमाटीको एउटा बद्री भन्ने साहु थियो, 7948 मारुति ट्याक्सी थियो हो। त्यो ट्याक्सी लाइफमा फर्स्ट टाइम त्यही ट्याक्सी चलायो। मैले 5000 धरौटी राखेर चाहिँ लिएको त्यो ट्याक्सी। लास्टमा चलाएँ चलाएँ, लास्टमा मलाई त्यो धरौटी सरौटी फिर्ता पनि दिएन, त्यति गोलमाल बनाइदिएँ। मैले त्यो चलाइहालेँ, 1 वर्ष 8-9 महिना जति चलाएँ, पैसा राम्रो कमाएँ। जब के भयो त 5000 होइन, 5000 धरौटी राखेर निकालेको, एकै दिन 4-5 हजार कमाउँथ्यो, केही टेन्सन जब मतलब भएन नि त्यो। त्यसरी चाहिँ लिन्छ धरौटी लिन्छ भन्नु खोजेको हो है। अब के भने अब आफ्नो चिनजान साथीभाइ हुनु पऱ्यो, त्यही पनि अब जसले पायो त्यसले दिँदैन, त्यो एकदम गाह्रो छ है त। ल यही हो। ल अनि अर्को कमेन्टतर्फ जाउँ। 25 लाखको ट्याक्सीलाई चाहिँ 10 लाख जति राखेर किस्ता कति पर्छ, अनि मन्थली कति दिनुपर्छ किस्ता होइन, अनि कति वर्षमा तिरेर सक्नुपर्ने हो भनेर कमेन्ट गर्नुभएको छ। यस्तो हो, 25 लाखको ट्याक्सी अब 10 लाख सो गर्दाखेरि मैले भने जस्तो हुँदैन कि, यस्तो नि त। तपाईँले 10 लाख सो गरेपछि अब व्यक्तिमा लिनुहुन्छ कि फाइनेन्समा लिनुहुन्छ कि ब्याङ्कसँग अब कारोबार गर्नुहुन्छ त्यसमा भर पर्छ क्या। ब्याङ्कमा लिनु भने एकदम सस्तो पर्छ अरे, 9%देखि अब 12, 11, 12%सम्म। अब फाइनेन्समा अब 14, 15, 16 होला, व्यक्तिले झन् 16, 17, 18 लिन्छ। त्यो आफै हिसाब गर्नु न। ब्याङ्कमा राख्यो भने 10-11%, फाइनेन्स राख्यो भने 11, 12, 13%, अब व्यक्तिमा राख्नु भने 15, 16, 17% हुन्छ। त्यति लाखको के 1 लाखको त्यति पर्सेन्ट हुन्छ। त्यही हिसाबले आफै हिसाब गर्नु, त्यही हो होइन। अब मन्थली किस्ता भने चाहिँ 45 हजारदेखि माथि आउँछ। थोरै अब 10-12 लाख सो गर्नु भयो भने त्यति आउँदै आउँदैन नि, त्यही 30-35 हजार आउने हो है त। आफूले कति डाउन पेमेन्ट सो गर्छ त्यसमा भर पर्ने कुरो हो। अनि कति महिनामा तिरेर भ्याउन पर्ने, कति किस्ता तिर्नु पर्ने भन्ने कुरोमा चाहिँ यति नै भन्ने हुँदैन। आफूले जति डाउन पेमेन्ट राखेको छ त्यसमा भर पर्छ। र ब्याङ्कमा राख्नुहुन्छ, फाइनेन्समा राख्नुहुन्छ भने अब त्यहाँ ब्याङ्क फाइनेन्सको मान्छेले त्यही हिसाब गर्छ। 25 लाख गाडी 15 लाख अथवा 10 लाख 5 लाख राख्यो, 5 लाखमा त अब ब्याङ्कले फाइनेन्स लिँदैन, 10-12 लाख 8-9 लाखदेखि लिएला होइन। 10 लाखदेखि माथि राख्नेहरूको चाहिँ ब्याङ्क र फाइनेन्सले चाहिँ उहाँहरूले नै गर्छन् है, हिसाब गरेर चाहिँ अब यति महिनामा यति यति तिर्दाखेरि यति वर्षसम्मको हुन्छ भनेर हिसाब गर्ने हो। अब कोहीको 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष हेरेर हुन्छ है त। जति वर्ष भयो भने के भयो त, तपाईँसँग पैसा छ भने भोलि ल तिर्दिएर आफ्नो नाममा बनाउनु मिलिहाल्छ नि, टेन्सन भएन नि। पैसा भइ भए पनि अब अर्काले ब्याज तिर्नु पर्दैन, आफूसँग पैसा भएपछि फ्याट्ट लाएर चाहिँ म हिसाब चुक्ता गर्छु भनेर पाइयो नि होइन। लोनलाई फिनिस गर्न पनि पाइन्छ, अनि आफ्नो चाँडै आफ्नो गाडी बनाउनु मिल्छ, आफ्नो नाममा फोटो टाँस्न मिल्छ है त। अब पैसा नतिरुन्जेल चाहिँ अब व्यक्तिकोमा गऱ्यो भने अब गाडी व्यक्तिको हुन्छ, तपाईँको चाहिँ कागजमा मात्र नामसारी हुन्छ, कागजमा नामसारी गर्ने हो नेपाली कागजमा। अब ब्याङ्कमा गऱ्यो भने चाहिँ ब्याङ्कको र आदि तपाईँको नाम हुन्छ, तपाईँकै नाम हुन्छ, उता ब्याङ्कको नाम हुन्छ, त्यही हो, आधी आधी जस्तै हुन्छ। कोहीले चाहिँ ब्याङ्कको मात्र गरिदिन्छ, त्यही हो है त। यस्तै हो, के गर्ने, विचार गर्नुहोस्। ठिकै छ, कमाइसम्म यस्तै हजुर, 4-5 हजार कमाइन्छ। बेलुका 4 बजे के अरे, बेलुका 4-5 बजे निक्लेँ म, बेलुका 11 बजीसम्म काम गरेर 4000 4500, कहिले धेरै के कमायो 5-6 हजार कमाइन्छ। ए अनलाइन चलाउँदा मस्त मजाले खट्यो भने त 7-8 हजार नि कमाइन्छ है। यस्तै हो ल है त गाइजहरू, ल साथीहरू, सरहरू, सम्धीहरू, सोल्टाहरू, के गर्ने। फुल पेमेन्टमा ट्याक्सी किनेर भाडामा दिँदा फाइदा हुन्छ कि हुँदैन भनेर भन्नुभएको छ। अर्को कमेन्ट आएको छ, हुन्छ हुन्छ, राम्रो ड्राइभर भयो भने हुन्छ, अब खतम ड्राइभर पऱ्यो भने बर्बाद हुन्छ है। अब गाडी कसरी जोगाउने कसरी चलाउने भने ड्राइभरको हातमा हुन्छ। राम्रो ड्राइभर पऱ्यो भने बिहान बेला 1100-1100 अथवा 1200-1200ले हिसाब गरेर राम्रै पैसा उठ्छ, महिनामा राम्रो इन्कम हुन्छ। दुईवटा गाडी किने पनि त परिवार पनि पाल्न सकिन्छ र गाडी पनि पाल्न सकिन्छ। राम्रो ड्राइभर पऱ्यो भने अब कहिले एक्सिडेन्ट होला के होला कता के के होला यता ऊ भयो भने गाह्रो हुन्छ है त। ल दिनमा 5000 कमाउँदा के हो सम्धि, 5000 बच्ने हो कि यसो कमाउने चाहिँ त्यति हो भनेर भन्नुभएको छ। 5000 कमाउँदा 5000 बच्नुलाई भने त सम्धि यस्तो गाडी त एक महिनामा किनिहाल्छ नि, घरै ठडाउँछ है। अब टोटल चाहिँ 5000 कमाउने हो, 5000मा हिसाब गर्दाखेरि आफूलाई 5000 कमाउँदा 2200-2300 बच्छ। अब खर्च गर्नेले चाहिँ अब 2000 बच्छ। हामी यो नर्मल अब त्यस्तो अब चुरोट सुरोट यताउता केही नखाने मान्छे पऱ्यो हामी। यस्तो मान्छेको चाहिँ राम्रो बच्छ। अब सुर्ती चुरोट अब के के खाने मान्छेहरू त अलिक कम बच्छ। त्यही हो, 5000कोमा त 2200 2300 2500 मस्त बच्छ है। अब त्यही हो, गाडीले नि कुन गाडी हो भने हुन्डाइले अलिकति बढी तेल खान्छ, थोरै 100-200को तेल बढी खाने हो, अल्टोले अलिकति कम खाने हो। कुन गाडी हो त्यसमा पनि भर पर्ने कुरो हो है त। आफूले नि त अब कस्तो कस्तो टिप गर्छ र कति कतिको टिप गरेछ त्यसमा पनि भर पर्छ नि त। इनड्राइभरले पनि तिर्नै पऱ्यो 400-500 दिनको है। अब त्यही त हो नि है त। ल साथीहरू, ल भ्लग अलिक लामो हुनु भयो जस्तो छ, फेरि धेरै लामो भयो भने हेरेर मजा आउँदैन नि त, यसो झ्याउ पनि लाग्छ नि त, हेरे हेरे गर्दा नि यसो सर्ट छोटो मिठो चट्ट भयो भने मजा आउँछ है त। ल कन्टिन्यू भ्लग दिइरहेको छु, तपाईँहरूको माया र आशीर्वाद सधैँ लाओस् है, यस्तै यस्तै माया दिनु होला। ल है त, भोलि भेटौँला फेरि नेक्स्ट भ्लगमा। डेली भ्लग आइरहेको छ, के छ र है त, एकदम माया गरिदिनु भएको छ। दिनमा यसो एक दुईजनाले त फोन गरिरहेको हुन्छ, आज पनि एक दुईजना सरहरूले फोन गरेको थियो, कुराकानी भएको थियो होइन, जाने बुझेको कुरा सेयर गरेर होइन, मैले पनि जाने कुरा सेयर गर्न पाउँदा म पनि खुसी र तपाईँहरूले नि मबाट जानकारी दिनुभएको छ है त। ल ठ्याक्कै गुर्जुधारातिर पुगेछ, रुम छेउतिर पुग्यो, अब तेलसेल हालिन्छ अनि घरतिर गइन्छ है त। ल good night, love you all गाइजहरू सबै।